हेलो साथीहरू, नमस्ते, जोरले जोजोलापा।
पुरा नलगाऊ।
स्वागत छ फेरि तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। It's me Jyoti Thapa Magar Shrestha. Okay, so अहिले चाहिँ हामी जाँदैछौँ जोगबनी,
झम्मै पर्यो पानीमा।
होइन? यस्तो गर्मी छ, गर्मीमा हामीले चाहिँ जोगबनी जाने 12:30 बजेको छ अहिले नि।
12:30 बजे, 12:30 बजे।
हामी चाहिँ जोगबनी जाँदैछौँ, किन भन्दाखेरि चाहिँ जे हुन्छ त्यही, जे भेटिन्छ त्यही किन्नको लागि चाहिँ। हामीलाई चाहिँ के रहर लागेको यस्तो गर्मीमा जोगबनी जानलाई। फेरि सिटी पनि एउटा आउँदैन फेरि, अनि चाहिँ पुरै बन्दोबस्तका साथ गएको छौँ क्या हामी, क्याप स्याप लगाएर, छाता ओढेर।
जानु
अनि गर्मी भयो भने चाहिँ अनि यो फ्यान पनि मैले बोकेको छु, गर्मी भयो भने यसो फेसमा गर्नलाई चाहिँ।
तिम्रो पनि यो म्याचिङ म्याचिङ भएको छ।
यो फ्यान चाहिँ मलाई होइन, दिदीले दिनुभएको हो। जहाँ म ट्युसन पढाउँछु नानीको मम्मीले चाहिँ मलाई दिनुभएको हो। अनि फेरि आउनुभएको छ नि त दिदी चाइनाबाट, जहिले आउनु भने पनि मलाई चाहिँ केही न केही ल्याइदिनु आउनुहुन्छ। अस्तिको पल्ट चाहिँ मलाई लिपस्टिकको प्यालेट ल्याइदिनु भएको थियो, लिपस्टिक क्या, लिपस्टिकको प्यालेट ल्याइदिनु भएको थियो। अनि योपल्ट चाहिँ मलाई यो फ्यान ल्याइदिनु भएको थियो। यो मलाई एकदमै चाहिएको पनि थियो क्या। सो मैले दिदीलाई thank you पनि भनिसकेको छु र फेरि once again thank you so much दिदी, ल्याइदिनु भएकोमा। एकदमै काम लाग्छ स्कुलमा पनि यो, होइन? अनि अब चाहिँ हामी जान्छौँ। मलाई चाहिँ भन्दै हुन्थ्यो यो फ्यान बोकेर नजाऊ, फेरि त्यहाँनिर आउने बेलामा ल्याङ ल्याङ गर्ला नि, फेरि जो पनि किनेर ल्यायो फेरि भन्सार काट्नु आउँछ भनेर, म भिडियो बनाउँछु नि त, प्रुफ हुन्छ नि त भनेर भनेको। यही
दाइ जाने जोगबनी?
कति हो? ए लु भयो, 50 रुपियाँ गोटा त
It's too much,
30 रुपियाँ गोटा हो, 50 रुपियाँ गोटा भनेर हुन्छ कहीँ?
too much, के मच, को मच, मच मच,
too much यार, हामीलाई थाहा हुँदैन, हामी थोडी न टाढाको मान्छे हो र यहीँको मान्छे पो हो त नि।
कितना मच।
लु 10 रुपियाँ बढ्यो भने पनि हुनु नि, 20 रुपियाँ बढ्यो भनिदिन्छ नि यार, 30को ठाउँमा 50 अरे। बाबा, उफ, let it be. ल अब हामी चाहिँ यहाँ जाँदैछौँ जहाँ सिटी।
तर एउटा चाहिँ अचम्म, यहाँबाट जोगबनी गएको 30 रुपियाँमा जाने अरे, यहाँदेखि तिमीलाई उता सेन्ट्रल मल गयो भने 40 रुपियाँ 50 रुपियाँ अचम्म लगाएर आउँछ क्या त्यो
खै के हो I don't know है, यो बुझ्नै सकिँदैन यो रुट के हो।
यहाँबाट जोगबनी जाँदा त्यत्रो टाढा जाँदा चाहिँ 50 30 रुपियाँमा लाने, अनि यहाँबाट उति गयो सेन्ट्रल मल गयो भने 30 40 रुपियाँ 50 रुपियाँ जे पायो त्यही हान्नु जस्तो।
भाडा पनि 30 रुपियाँ 40 रुपियाँ लिन्छ नि, त्यही त। छोडिदिउँ न, यहाँ उता बाटोबाट चढौँ न हामी। हामी चाहिँ जोगबनी आइपुग्यौँ। अनि स्टेसन चाहिँ यहीँ नै रहेछ, यहीँ ओर्लिनु पर्ने। अब यहाँबाट चाहिँ हामी हिँड्दै जान्छौँ। चलो, अब चाहिँ अलिक घाम पनि हरायो। म त के हो पुरै उयो जस्तै पो देखेको रहेछु त, यो आइडी कार्ड लगाएको जस्तै देखिँदो रहेछ कि, स्वयंसेविका जस्तै देखिँदो रहेछु। यो आइडी कार्ड झुन्ड्याए जस्तो अनि क्याप लगाइरहेको छु, पुरै स्वयंसेविका देखिरहेको छु। पुरै सिटी नै सिटी छ यहाँ चाहिँ। हामी यहाँबाट पुरै हेर्दा पहिले पहिले त उहाँसम्म पनि जान दिन्थ्यो।
यता पुरै भित्र जानु
अन्त अब ल म एकचोटि भित्रै पसेपछि भिडियो बनाउँछु, अब यहाँबाट बनाउँदिनँ। यो ठिक हुँदैन, 199 अफर रहेछ खाने खाने। यसमा अलिक मजाले अट्छ क्या, मेबी होला। कसलाई सोध्नु? सुन्नु न, यसमा तातो पानी पनि हुन्छ नि, रहिरहन्छ नि तातो पानी मजाले हुन्छ अरे। कति यसको? यो 199 हो कि कति हो? 199, 199 रहेछ। भनेपछि कति भयो? यो अलिक ठुलो छ क्या, त्यो घरमा सानो छ। म स्कुल लानुलाई भनेको क्या मैले, होइन? त्यो जाडो महिनामा त पुग्दै पुग्दैन, फेरि जाडोको लागि चाहिएको नि त मलाई। अनि यो ठिक्क छ क्या। ए ए छैन, यो के? ए यसरी खानु भने? 9मै छ अफर प्राइस 99। ए यो चाहिँ जिममा के अरे वकिङ जानेहरूलाई। ए बच्चा जस्तो यो चाहिँ बरु हुन्छ, त्यो सानो हो नि त, त्यो त घरमा छँदैछ नि त्यत्रो। मलाई ठुलो चाहियो क्या, एकदम अफर प्राइसहरूमा क्या। चप्पल किन? ए बाथरुममा लाउन चाहिँ चप्पल छ त्यो प्वाल परेको वाला चाहिँ। यो चाहिएको थियो बेबी एउटा हाम्रो त्यो पानी सोच्नलाई। कति यसको? यहाँ 99 लेखिरहेको छ, त्यसमा यो पनि हो, हो नि होइन? सोधिहालौँ न फेरि, होइन? कन्फ्युज भइन्छ क्या। होइन यहाँ होइन होइन, लामो चाहिएको छैन।
लामोवाला छ हामीसँग।
यो पानी तान्नलाई, बाथरुममा पानी तान्नलाई मात्रै हो कि यो 99मा। एकछिन म सोधेर आउँछु ल। उफ, बाहिर निस्किन साथ घामले रन्थनियो।
कहाँ थियो यार त्यो पसल? यता होला,
हामीले बेकारै ठुलो झोला लियौँ त हौ।
कहीँ हाल्छ नि।
आयो झोलाको पनि 5 रुपियाँ तिर्यौँ, सामान लियौँ है।
5 रुपियाँको 10 रुपियाँ।
थार्ने हौ, स्मलै लिनुपर्ने थियो, यति दुई ठिकै छ। गौमाता प्यान्ट यतातिर हो।
पुरा होला।
ल अब फेरि नेक्स्ट पसलमा जाँदैछौँ हामी अर्को सामान किन्नलाई। चलो ल हामी चाहिँ यहाँ आयौँ लुकीमा, पसलको नाम चाहिँ लुकी रहेछ। साह्रै गर्मी भयो, मेरो हुलिया आम्मामा कस्तो भएको रहेछ। यहाँ प्यान्ट लिनुहुन्छ उहाँले, कलर चाहिँ अलिक चाँडै मैला नहुने कलर लिनु है। देखो देखो आरामले बसेँ, अब गर्मी भयो साह्रै। मेरो बुढो चाहिँ यहाँ ट्राई गर्ने अरे, अब कटनको प्यान्ट मात्रै लिन भनेको मान्छे जिन्सको प्यान्ट पनि किन्न थाल्नुभयो, जानुभयो। म चाहिँ पङ्खाको हावा खाएर बस्छु अब। गर्मी छ हौ, साह्रै गर्मी छ आज त। तर त्यस्तो भिड छैन रहेछ है जोक पनि आज। के हिजो इन्डिपेन्डेन्स डे भएर?
इन्डिपेन्डेन्स डे चल्थ्यो, अरू आज त्यौहार भयो जन्माष्टमी,
ए त्यही भएर हो।
सबै भयो।
अन्त आज अलिक खुल्ला रहेछ, हामी त होइन भिडै होला शनिबार सोचेर भिड हुन्छ होला भनिरहेको थियौँ, त्यही त आज छैन रहेछ।
के भिड छैन,
धन्न मजाले नै आयो।
खाली हो दोकान पनि सबै खाली।
ठिकै, हामी आउने मान्छेलाई सजिलो, तपाईँ व्यापारीहरूलाई चाहिँ गाह्रो। म चाहिँ यहाँ दाइको मोबाइलबाट अब आफ्नो युट्युब सब्सक्राइब गरिरहेको छु, ज्योति थापा मगर। यति त हुनु पऱ्यो नि त नि होइन, सब्सक्राइब गर्नु पऱ्यो नि त। सो यो चाहिँ हो मेरो च्यानल है। ल दाइकोबाट पनि सब्सक्राइब गरेँ। यो चाहिँ के भन्छ लोकेसन सजिलै रहेछ, अलिक अगाडि आएपछि चाहिँ ठ्याक्क त्यो धेरै मान्छेलाई थाहा होला यो जुत्ताहरू पाउने त्यहाँ अगाडि एउटा छ छाप्रो जस्तो हो, त्यही बाटो आयो भने चाहिँ यहाँ के अरे
ल्युक Ashok cinema road,
ल्युकी Ashok, ए यो चाहिँ अशोक सिनेमा रोड हो, यो अशोक सिनेमा रोड रहेछ।
cinema road हो लास्ट,
अनि यो चाहिँ ल्युकी स्टोर रहेछ। अनि यहाँनिर सबै जेन्ट्सको मात्रै हो है, जस्ट कटन।
सबै अल लेडिजको पनि खोल्दैछ।
ए यो लेडिजको सेसन हो, ओके ल सजिलो हुने भएछ।
लेडिजको लागि ओपनिङ हुँदैछ।
यतापट्टि चाहिँ लेडिज सेसन रहेछ, यो चाहिँ बोइज सेसन। जस क्वालिटी चाहिँ राम्रो रहेछ। योभन्दा अगाडि पनि उहाँले चाहिँ किनेर लानु भएको थियो नि त प्यान्ट, कटनको प्यान्ट राम्रो लागेको छ, अनि त्यही भएर चाहिँ हामी फेरि लिन आएको, नत्र भए त केटा मान्छेको लुगा त्यति राम्रो पाउँछ भन्ने धेरैलाई थाहा छैन होला होइन, तर जस राम्रो पनि पाउँछ, क्वालिटी ब्रान्डको पनि पाउँछ। ब्यागी प्यान्ट लाउनु भएको अरे मेरो बुढोले, अलिकति माथि लाउनु त। अन्त टी सर्ट कहाँ भित्र हाल्ने हो त नि हौ? अँ ठिकै छ त,
ए सुहायो कलर
हल्का चुज गर्नुपर्छ। फेरि अर्को सब्सक्राइबर बढाउन गइरहेको छु म है। यहाँनिर मैले दुईवटा सब्सक्राइबर भेटाइसकेँ।
म्याम कहाँबाट आएको होला?
म त विराटनगरबाटै हो नि, अँ नजिकै हो नि, म त यहीँ छिमेकी नै हो नि।
इधर ओ विराटनगर, ओ पास नै हो, एकदम नजिकै हो।
ल फेरि अर्को सब्सक्राइबर बढाएँ मैले।
ल ल म बढाइदिन्छु।
यो मेरो हिजोको तिज ए प्रोग्रामको है भ्लग।
ओ प्रोग्रामको
अब हाम्रो त नेपालमा अब तिजको आउनु लाग्यो नि त, अनि अब रथ यात्रा हो यो लाखे आएको हाम्रो घरमा।
तिजको हाल्नु, रथ यात्राको हाल्नु, भोलि छ रथ यात्रा हाल्नु।
तपाईँहरू हेर्न जान्छ कि जानुहुन्न?
जानु हजुर, भोलि जान्छु 3:30 बजे।
जानुहुन्छ नि होइन? भोलि हो अब 3:30 बजेदेखि सुरु हुन्छ रथ यात्रा। तर अलिक बी केयरफुल भएर जानु है, यसो सुनतुन लाएर चाहिँ नजानु होला, एकदमै डेन्जर हुन्छ।
एकदम सिम्पल सोपर
सिम्पल भएर जानुपर्छ, रमाइलो गर्नुपर्छ।
थुप्रै भिड हुन्छ,
एकदमै भिड हुन्छ, मान्छे खोइ कहाँ कहाँ कति ठाउँबाट आउँछ क्या, इन्डियाबाट पनि आउँछ धेरैजना, भुटानबाट पनि मान्छेहरू, प्रायः धेरै ठाउँबाट मान्छे आउँछन् क्या रथयात्रा हेर्नलाई।
आउँछ।
आउनु होला हाम्रो विराटनगरमा। त्यसपछि यो दोकानको तपाईँहरूको यो स्लोगन छ नि, यो जुन राख्नुभएको यो उधार एक जादु है, के अरे आपको उधार देंगे आप गायब हो जाओगे अरे।
हाँ, हम आपको देंगे गायब हो जाओगे,
It's fact क्या, सही हो यो।
दिन साल दिनु।
यो चाहिँ मलाई सही लाग्यो। बिजनेसमा चाहिँ उधारो गर्नु हुँदैन क्या, फ्यामिली होस् साथी होस् जे भए पनि उधारो गर्नु हुँदैन, हो कि होइन भन्नु त भाइ? हो नि, बिजनेस is business, क्यासमै गर्नुपर्छ। यो चाहिँ मलाई सही लाग्यो। उधारो दिनु अरे पछिबाट पछि दिन्छु पछि दिन्छु भन्छन्, आउँदैन नि मान्छे, गायब नै हुन्छ क्या। त्यही भएर राम्रो लाग्यो मलाई यो चाहिँ।
खोर्सानी के गर्नु होइन, हामीलाई त के भन्छ प्याज चाहिएको, प्याज खै प्याज, ए यहाँ छ प्याज। प्याज कसरी हो? 100को अढाई, अढाई भनेको 2.5, 100को 3।
त्यसले
त्यही नि, त्यही न। प्याज 100को 3 रुपियाँ, 3 रुपियाँ अरे, 100को 3 केजी।
3 केजी।
हाम्रो विराटनगरमा चाहिँ 50 रुपियाँ केजी छ होइन, पाइँदैछ। खै I don't know, सुनेको मैले चाहिँ, अब हत्या गर्न गइँदैन, थाहा पनि छैन। त्यही त, यो चाहिँ गुद्रे एरिया छैन छैन छैन, हाल्दैन न।
झोला त
अरू केही छैन नि होइन लानु? त्यही त। त्यो त कहाँ रातो छैन त अनि,
पुरै सफ्टमा पटोला सिल्क भन्छ यसलाई।
रातोमा चाहिएको नि त नि, गर्मी भयो। त्यति साह्रो पनि झिलमिल नदेखाउनु न हौ। ट्राई गरी हेरौँ अब। फर्स्ट टाइम फुलबुट्टावाला sari,
pant हाल्नु थियो, फोल्ड गर्नु नि।
but I am trying. यति पनि मिलाउनु परेन तपाईँले, पहिले हाम्रो यहाँ मामाजी हुँदा पो मिलाइदिन्थ्यो त अनि। त्यत्रो महँगो, त्यही पनि महँगै जस्तो लाग्यो नि मलाई त त्यो।
पानी पनि
पानी पिलाऊ,
त्यही त, ल मैले साडी लिइसकेँ अब।
पानी पिलाऊ दिदीको, पानी पिलाऊ।
फाइनली भयो। पानी पिउनु त हो, पानी पिउ भयो सामान पनि।
तिमीलाई जोड्नु नि यार, तपाईँहरू यत्रो कमाउनुहुन्छ।
ल यत्रो लुगा भयो दिन्छ नि होइन जान।
दिन्छु।
सिङ्गल सिङ्गल त
मेन के हो कि लाइट जलिरहेछ होइन।
ल धन्यवाद। पानी पनि। भोलि हाम्रो विराटनगरको रथयात्रा हेर्न आउनु है,
हुन्छ हुन्छ हजुर, रथयात्रा
थाहा छ नि, आउनुहुन्छ नि होइन तपाईँहरू?
घरै हो,
ए घरै हो? ए त्यसो भए तपाईँको विराटनगरकै दाइ हुँदो रहेछ।
नानीमा गर्छ।
जानुहुन्छ हरेक वर्ष जानुहुन्छ हेर्न?
हाम्रो यो कार्ड बनाएको छौँ, हाम्रो रामजानकी मन्दिरको
ए त्यसमा ए निस्किन्छ तपाईँहरूको पनि झाँकी? ए अझै नै मलाई भएको छैन होइन, छ यसमा।
हिजो त कार्ड बनाएको
स्वयंसेवकको
हामी सबै त्यसैमा।
धन्यवाद।
तपाईँको विराट कहाँ?
हामी तिन टोलिया, तिन टोलियाको।
ए तिन।
सब निस्किनु ढिलो हुन्छ।
ल भयो अब, ल धन्यवाद है।
बाई, फेरि पनि आउँदै गर्नु।
ल ओके, आउने ठाउँै मेरो यही हो। नहट्ने कुल्फी, कुल्फी जो पनि आउनु अनि यतिको पनि नखानु, के मजा मजा आउँछ यहाँको कुल्फी आइसक्रिमहरू खान चाहिँ मिठै हुन्छ। ए हामीले विराटनगरमा किन्यौँ भने 150 रुपियाँ, अलिकति डिफ्रेन्ट त भइ नै हाल्छ कि, तर त्यो पनि टेस्टी त टेस्टी हुन्छ कि यहाँको।
150 रुपियाँ।
यस्तै खाने हो हिँड्ने हो, शीतल पनि हुन्छ। चलो हामी चाहिँ फेरि ढाका आइपुग्यौँ, सामान किन्यौँ। आम्मामा गर्मीले थाक्यो होइन, नकिन्ने भन्दा भन्दै पनि सामान टन्नै नै किनिसक्यौँ।
ए गरेको कहाँ तपाईँहरू?
छिनमै घाम लाग्छ, छिनमै फेरि एकछिन हावा चल्छ, शीतल हुन्छ, के के हुन्छ हुन्छ। खै थकित भयो। हो हो, तिन टोलिया हो हामी त। यसमा अटोमा नजामै हावै आउँदैन अटोमा, सिटीमा जानुपर्छ। सिटी पनि कहाँ छ? कुन चाहिँ सिटी खान्छ खोइ त हौ बुढो, कहाँ गएको हामी सुइसी?
अगाडिबाट चढ्नु
ओहो सिटी यत्रो धेरै छ र पनि हामीलाई चाहिँ फेरि सिटी भेटाइरहेको छैनौँ। जति नै पाइन्छ होइन सिटी बुढो,
जति पाइन्छ के
भनेको भन्दा बढी रेट दिने होइन, जति हो त्यति भन्यो भने पो मान्छेलाई चढ्न पनि सहज हुन्छ।
चढ्ने भन्दा चढ्ने धेरै भइसक्यो, म भाउ
त्यही त। ल अब सक्यो, हामी चाहिँ त्यही घर जाने हो। गर्मीले यस्तो भइसक्यो, टाउको चाहिँ दुखेर नि है पुट्ठा जस्तै भइसकेको छ। ए भत्ता भुङ्गो भएछ, पसिनै पसिना। अब गएर पुरै फ्रेस हुने हो, अनि त्यसपछि टङ्ग रेस्ट गर्ने होइन बुढो।
बजार धेरै भिड होला भनेको त खासै छैन रहेछ। भयोभरको भिड जति सबै उता सिटी प्यालेस र जैन भवनमा होला, अनि त्यही भएर बजार त ठिक्क रहेछ मान्छेको, त्यस्तो चाप छैन। त्यो के हो? के हो? ए ला त तिन चारजना बसेर रहेछ नि, समात्यो समात्यो कमायो ट्राफिकले। सो एउटैमा नबसौँ त्यसरी धेरैजना।
पुरा अगाडिको ट्याङ्कीमा राखेर।
अन्त है फेरि बच्चा पनि त ठुलै भइसकेको बच्चा रहेछ नि त, सानो भए पो लु भन्नु, अलिकति ठुलै बच्चा रहेथ्यो। छोराको सिन्दुरको अर्थ छ, छैन भने जिन्दगी व्यर्थै छ, व्यर्थै छ, व्यर्थै छ। बजार पनि ठिकठाकै छ, गाडीको टाटा र टुटु छ। अब यो बाटो भोलि है यस्तो क्राउड हुन्छ नि साथीहरू, के भन्नु। अब चाहिँ हामी गइरहेछौँ, एउटा त्यहाँ भयो होइन सिटी प्यालेसमा भयो एउटा आजको जन्मोत्सवको कार्यक्रम। अब अर्को चाहिँ उहाँ छ जैन भवनमा, त्यहाँ चाहिँ इस्कनले गरेको, यहाँ पनि इस्कनले नै हो, यहाँ पनि इस्कनले। विराटनगरमै कतिवटा, दुई तिनवटा कतिवटा छ इस्कनको पनि। अनि उता अर्को इस्कनले, यता अर्को इस्कनले, ग्रुप ग्रुप छ। हुन त इस्कनकै ग्रुप। अन्त विराटनगर नेपाल त इस्कनले नै पुरै खाइदिएका छन्। हरे राम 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 हरे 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 कृष्ण भन्दै हामी चाहिँ त्यहाँ जाँदैछौँ हेर्न। अनि फेरि आज फेरि हामी पहिला मन्दिर जान्छौँ है, आज चाहिँ मन्दिरमा कस्तो छ भनेर होप सो आज चाहिँ अलिकति रमाइलो छ कि बा भन्ने। अब let's see गएरै हुन्छ, थाहा हुन्छ के हुन्छ आज। भिडभाड यहीँ त यति धेरै भिड छ, यति भिडमा त यहाँ ठेल्दै अरे, यति भिड त केही होइन क्या, योभन्दा बढी चाहिँ भोलि हुन्छ भिड। Oh my God, उफ, यतिमा सर्न गाह्रो भइरहेछ भाइ। आयो आयो आयो, कुलरको हावा आयो, चलो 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 चलो। अँ हो त्यो त, अँ चप्पल खोल्ने राख्ने लिने यहीँ भएकोले गर्दाखेरि चाहिँ भिड भयो। चलो आमै, बाफ्रे बाफ। ल यो चाहिँ इन्ट्री है गाइस, खाली भयो, त्यही हो धेरै भिड यहाँ त। अब आरामले जाने, इस्कनले अर्गनाइज गरेको है यो चाहिँ, मजाको रहेछ।
त्यही बस्नु न, म आइसकेँ।
यहाँ त के हो पुरै राधा पियारी कृष्ण पियारा भन्दै हिँडेका छन् सबैजना। यसरी जोडी रहेछ। इन्ट्री चाहिँ कताबाट हो? ए यताबाट। ए घुम्नु चाहिँ पर्ने सबै स्टल। ओ आइसी सिस्टम है त। यहाँ डोरी लगाएको छ नि त, अनि यहाँबाट पुरै। सो यहाँ चाहिँ स्काउटहरूलाई पनि ए यहाँ नाम रेजिस्टर गर्नुपर्छ। ओके ल, यहाँ नाम रेजिस्टर गर्ने हो। ओके ल ल भएन होइन। जय श्री कृष्ण। ओके जय श्री कृष्ण, जय श्री कृष्ण। ए ब्यान्ड पो रहेछ नि त पुरै। यहाँ चाहिँ टिका लाउने रहेछन्। यहाँ चाहिँ मेडिकल स्टल रहेछ, प्रेसर चेक गर्ने। राम्ररी राम्ररी हजुर बिपी चेक गर्ने हो। आमा ब्यान्ड त खत्रै रहेछ नि त नि जय श्री कृष्णको। यहाँ पनि आर्ट गर्ने नै रहेछ, अलमोस्ट प्राय स्टलतिर आर्ट गर्ने नै रहेछ क्या। यहाँ चाहिँ भागवत गीताहरू, हरे कृष्ण, सबै ब्यान्ड त खत्रै रहेछ नि त। यहाँ चाहिँ लुगाको स्टल, यता चाहिँ लुगाको स्टल, यता चाहिँ दियो।
सो त्यसमा यति स्टल रहेछ होइन ब्रो। अब यता माथि के छ र? माथि पनि जाने? आमा क्राउड। ए त्यहाँ उयो हान्डी कार्यक्रम रहेछ। यहाँ माथि नजाने, माथि के छ भित्र? ए ल झऱ्यो फोनको कारण। ल यहाँ चाहिँ कार्यक्रम भइरहेको रहेछ। के हो यो हान्डी कार्यक्रम? फुटाउनु पर्ने। सो let's see कसरी हुँदो रहेछ यो है त। ल ल ल सुरु भयो अब घुमाइयो त्यो बच्चालाई। आमामामामामा हान्छ कि क्या हो त्यसले? कताबाट निस्किने? उतैबाट हो? त्यही त। ल यहाँ चाहिँ ठाउँ ठाउँमा कुलर पनि रहेछ होइन, यसो गर्मी भयो भने शीतल हुनलाई। म यहाँ उडेँ हावाले पुरै शीतल। यहाँ चाहिँ के भइरहेछ र? हवन पनि गरेको रहेछ यहाँ, हवन पनि गरेको रहेछ नि त। ए यहाँ पनि फोटो खिच्नुपर्छ होला हौ मयूर पङ्खमा। यो चाहिँ के गर्ने हो? यहाँ चाहिँ के गर्ने हो? ए आइसी, यहाँ त भागवत गीताहरू राखेको छ। अनि यहाँ चाहिँ के भन्छ, हवन गरेको रहेछ, हवन कुण्ड हो यो। यहाँ चाहिँ नजाउँ होला हामी। यहाँ चाहिँ खुल्ला छ पुरा। खै त राधा पियारी, खै त राधा पियारी। ए यहाँ सब हेर्नु न, पोस्टरहरू आएको रहेछ नि त। बाबा मम्मीलाई एक्लै छोडेर बाबा यहाँ घुम्न आउनु भएको छ।
खानपिन छ भनेर के लिएर आएको क्या,
अनि मैले अघि मम्मीले फोन गर्नु भएको थियो, अनि खोइ बाबा भनेको जीवन अङ्कलकोमा जानुभएको छ भनेर भन्नुभयो।
त्यहाँबाट लिएर आयो क्या।
ए पाजुलाई भर्खरै हेरेँ मैले।
त्यो चप्पल पनि हाल्न
यसै हाल्छु
अँ हाल्नु न।
हाल एक
ए यहाँ त हामीले झ्याउ भएर नि स्कुटीमै डिक्कीमा हालेर आएको।
अनि फेरि भरे खोज्दाखेरि त जसको पाए त्यसको खोज्ने भइयो नि त, फेरि अप्ठ्यारो त
त्यहाँ दिन्न, त्यहाँ टोकन दिन्छ, यहाँ टोकन दिन्छ। टोकन लिनु, त्यो टोकन चाहिँ नहराउनु नि फेरि। हामीले त स्कुटीमै राखेको। गर्मी। आन्टी आउनु भएन अनि?
भित्र छ तिनीहरू।
ए हो, ए सबै राम्रो रहेछ। खोइ भेटाइन, पाजुलाई चाहिँ भेटाएँ।
आज 631 छ, आज त्यहीँ जाँदैछौँ हामी।
के 631?
त्यहाँ छ अरे नि, खोइ के हो 631
स्टल होला।
ए खोइ हामी त्यसो केही पनि 631 केही पनि थाहा पाइनौँ, थाहा पाएन केही पनि।
त्यहाँनिर।
ल हामी गएको ल। अब यहाँबाट चाहिँ यस्तो छ साथीहरू, यतिबाट चाहिँ उहाँनिर अब गाडीहरू जानु दिँदैन, ब्लक ब्लक बाटो ब्लक। आउनु जाम जाम चलो। यहाँदेखि अब हिँड्दै जाने। सिटीहरू, रिक्साहरू, स्कुटी बाइकहरू केही अलाउड छैन, ब्लक गरिदिएको छ, अलाउड छैन।
सबै
पैदल यात्री मात्रै हो। आज चाहिँ छ है रमाइलो साथीहरू, अस्ति थिएन। अस्ति देखाउन आएको थिएँ पुरै खुसी भएर, आज छैन। ए आज चाहिँ छ, रमाइलो छ। हेर्नु है पुरै झिलिमिली, बिचबाट हेर्नु न। यहाँ त गाडी घोडा त केही छैन नि। आज यो बाटोमा मात्रै, आज हो र भोलि हो, बिच बाटोमा पनि हिँड्न पाइने, मस्तसँगले हिँड्न पाइने। जम जम जम। ओइ मोटी, के छ तेरो हालखबर? मान्छे भेटेको भएर थाहा छ, मम्मी बाबाले मम्मीलाई धोका दिनुभयो। मम्मी बाबा एक्लै घुमिरहनु भएको छ, उहाँ जैन भवनमा हुन्छ न। उहाँ होइन होइन, यहाँ तल क्या, अँ जैन भवनमा। अनि तपाईँहरू चाहिँ कता सिधै कामबाट कि घरबाटै? ए आज शनिबार पो त साथी बिर्सिरहेको। किन भयो? ए ल ठिक छ, गुड। हामी पनि यसो एक राउन्ड हान्नु हिँडेको क्या, भिड छ है। भित्र त जाने होइन, यत्तिकै हेर्ने मात्रै हो हामी त है। भित्र नछिर्ने हामी, बाहिर बाहिरै। अब के घर फर्किनु भएको? ए मन्दिर त यसै पनि छिर्नु भएन, अनि सिधै जाने नै हो अब, हेर्ने अनि जाने। गर्मी भएर कस्तो भइसक्यो अनि है। ल बाई बाई, भाइ यता छु जाउँ। यस्तो हल्लामा आवाज पनि सुन्छ कि छैन, माइक त युज गरिरहेको छु र पनि भिडभाड धेरै छ। मैले चाहिँ अघि चाहिँ मेरो घाँटीमा सिरबी देख्नु भएको थियो होला साथीहरू, मैले चाहिँ खोलेर राखिसकेँ। अहिले मलाई साह्रै डर लाग्यो। त्यहाँ अघि छिर्ने बेला भित्र त्यहाँ इन्ट्री गेटमा चाहिँ धेरै नै भिड भएको थियो नि त, अनि थाहा नै हुँदैन कति बेला हात छिराएर निकालिन्छ भनेर। त्यही भएर सो भोलिको पनि रथ यात्रामा आउनु हो भने कसैले पनि अर्नामेन्ट्सहरू लगाएर चाहिँ नआउनु है, गोल्डको डर हुन्छ यहाँनिर। अब तानेर लगेपछि लग्यो लग्यो भने किन त्यो मान्छे समात्यो भने चाहिँ फिर्ता पायो, थाहा भएन भने चाहिँ फेरि गयो सामान। ल हेर्नु भिड, अस्ति पुरै साइलेन्ट थियो नि यो बाटो हामी आउने बेलामा, भ्लग बनाउने बेलामा। आज यस्तो भिड छ, यस्तो भिड छ। यहाँ त यहाँबाटै भित्र छिर्नु सक्ने ठाउँ छैन रहेछ। यहाँबाट लम्किन पाएछ म हल्का अलिकति भनेको पनि भिडै भिड छ। आमामा पुरै खेलम खेल गरेर रहेछ। ल ल छिरे छिरे, जय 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 श्री राधे श्याम, राधे श्याम, राधे श्याम। भिड रहेछ, अब भित्र त जानु भएन नि त होइन। सो बाहिरबाट यस्तै साथीहरू भिड छ पुरै एकदमै। आज राति चाहिँ 12 बजे श्री कृष्ण भगवान जन्मिनुहुन्छ पुरै। आज 12 बजीसम्म रातभरि यहाँ रमाइलो हुन्छ, मान्छेको यस्तै भिडभाड हुन्छ। व्रत लिनेहरू मन्दिरहरूमा बस्छन्। 12 बजे कृष्ण भगवानको जन्मोत्सव मनाएर चाहिँ व्रत तोडेर चाहिँ अनि सबैजना घरहरू फर्किन्छन्। हामी चाहिँ अहिले नै घर फर्क्यौँ है, अब हामी अर्को ठाउँ जान्छौँ। हामी चाहिँ अहिले यहाँ के भन्छ सिटी प्यालेसमा आयौँ। यहाँ पनि चाहिँ चप्पल खोलेर भित्र जानुपर्ने हो, त्यही भएर हामीले चाहिँ फेरि नै स्कुटीमा राख्यौँ चप्पल अनि जाँदैछौँ। इन्ट्री गऱ्यौँ है। अब हामीले फेरि यहाँभित्र जहाँ पनि इन्ट्री गेटमै धेरै भिड हुँदो रहेछ। अझ भित्र कथा वाचन भइरहेको रहेछ। चलो चलो चलो, जमजम भाइ जमजम।
यता पनि देखाऊ क्या, उता
ए बाबा, अह इन्ट्री गेट है
चप्पल चाहिँ गेटैमा राख्नु अनि भिड हुन्छ
है।
साट लगाएर
ल के छ यहाँदेखिको चाहिँ फेरि? गर्मी पसिनै पसिना भएर। ल खै त राधा पियारी चाहिँ पुरै गोकुल बनाएको आउने। अघि त्यहाँ पनि लेखाएको थियो गोकुल भनेर। यहाँ त सबै कता कता यहाँ ए के के बनाएको रहेछ। डियर, ओ my dear. यता पनि यहाँ चाहिँ हात्ती रहेछ, यता चाहिँ हात्ती बनाएको रहेछ। केटाकेटीलाई फोटो खिच्नलाई रमाइलो। मूर्ति चाहिँ राखेको छैन, अलिक एडभान्स बनाएको रहेछन्, पोस्टर राखेका रहेछन् क्या सबैतिर चाहिँ। ए सबै यहाँ पोस्टरहरू राखेको छ। पहिले पहिले चाहिँ मेलाहरूमा चाहिँ उयो राखेको हुन्छ नि त, मूर्तिहरू बनाएर राखेको हुन्छ नि। त्यो 108 मेला लाग्छ वहाँनिर, त्यहाँ चाहिँ मूर्ति सबैतिर राखेको हुन्छ। यहाँ चाहिँ पोस्टर राखेका छन् केटाकेटी खेल्नलाई, केटाकेटीलाई खेल्नलाई पनि छ। यहाँ यो चाहिँ यशोदा माताले चाहिँ कृष्णजीलाई यसमा बाँधेर राखिदिएका हुन्छ नि। धेरै के बदमास गर्यो भन्दा पत्ता हौ, माखन चोर्यो भनेर हो कि खोइ केले गर्दाखेरि त्यसरी बाँधेर राखिदिएका हुन्छन् अरे क्या त्यो हो। अनि यहाँ अर्को छ, यो चाहिँ खोइ थाहा भएन यो के हो, मैले बुझ्न सकिनँ। यो चाहिँ सबैतिर पोस्टरहरू राखिदिएको छ क्या। ल जाऊँ अब अगाडि जाँदै जाऊँ, के के छ। यो सबै चाहिँ प्रसादको लागि लाइन होला। यहाँ चाहिँ प्रसादहरू पनि बनाउँदा रहेछन्। अनि सबै लाइन, आया लेडिजको लाइन छुट्टै, जेन्ट्सको लाइन छुट्टै रहेछ। धेरै लामो चाहिँ अलिक लेडिजको लाइन रहेछ यहाँ चाहिँ। त्यहाँ झुलुङ्गा पनि रहेछ। अनि यहाँ चाहिँ अलिक त्यस्तो भिड छैन रहेछ। त्यहाँ चाहिँ जैन भवनमा चाहिँ आमामामा के भिड हो हौ कि धेरै फराकिलो ठाउँ भएर अलिक थाहा नभएको। ए यहाँ पनि छ यस्तो, हेर्नु न, यस्तो भनेको क्या मैले एउटा ल्याउनु भनेर क्या, त्यो हाम्रो राखेको छ नि एउटा सानो त्यो। यहाँ चाहिँ के कार्यक्रम, यहाँ चाहिँ कथा वाचन भइरह होला I think है। यस, कृष्ण लीला देखाइरहेछन्। ओके ल, अब सोयो है। आमामामा यहाँ त पुरै ए धेरै भिड रहेछ, टन्नै भिड रहेछ यहाँ चाहिँ। नाइस, यहाँ चाहिँ अलिक मजाले भएको रहेछ होइन। जैन भवनमा चाहिँ अलिक डिजे पाराले भएको थियो, यहाँ चाहिँ अलिक ट्रेडिसनल पाराले भएको रहेछ। ओके ल, अब हामी धेरै बेर पनि यहाँ बस्दैनौँ, हामी चाहिँ यहाँबाट फेरि निस्किसक्यौँ। अब हामी घर गइसकेपछि अब फेरि नन्दाहरू पनि आउनुहुन्छ घुम्नलाई नि त, हामीले मात्र हेर्न पनि भएन। यहाँ चाहिँ यत्तिकै घुमघाम मात्रै रहेछ। के यहाँ गेम खेलाउँदै हो कि क्या हो? यहाँ गेम खेलाउँदै रहेछ नि यहाँ पनि। त्यहाँनिर चाहिँ मटकी फोड्ने गेम थियो भने यहाँ चाहिँ आएर खोइ नम्बर प्लेटहरू रहेछ। सो यहाँ चाहिँ रोटेसन वाइज के गरिरहेछन्, गेम भइरहेछ। ए होइन, ए के यो, ए त्यो अघि भन्दै हुन्थ्यो नि 100 कि खोइ कति के हो, तुलसीको होइन, यो तुलसीको गरेको हो। 108, 108 के भन्छ चक्क घुम्ने क्या परिक्रमा लगाउने रहेछ। ए त्यो रङ्ग लगी त्यहाँ भन्ने हुन्थ्यो नि, त्यो चाहिँ यहाँ रहेछ, तुलसीको परिक्रमा लगाएको। खोइ त्यहाँ चाहिँ हामीलाई याद भएन। यहाँ चाहिँ 108 पल्ट हरेक मालाहरूमा त 108वटा दाना हुन्छ नि त होइन, मोती हुन्छ, खोइ अब के भन्नु मलाई प्रपर वर्ड भन्न आएन, त्यो हुन्छ। अनि त्यही हो क्या, यहाँ पनि तुलसी बिचमा राखेको रहेछ अनि 108 परिक्रमा गर्नुपर्ने रहेछ क्या। अनि यो सिटी प्यालेस चाहिँ रिजोर्ट जस्तै पनि हो नि त, अनि त्यहाँ स्विमिङ पुल पनि छ, म अलिक उता चाहिँ नजाऊँ होला। अनि यहाँ चाहिँ सबै खेल्नलाई उतातिर पार्कहरू जस्तो केटाकेटीलाई खेल्नको लागि। यहाँ पहिला पानी थियो होइन, उता फाउन्टेन थियो, यहाँ पानीहरू थियो। सो that's much only. अब जाऊँ होला है। यो चाहिँ यताको स्टलहरू हो, सबै सामानहरू छ, के के छ, पेन्टिङहरू, आफ्नो हिसाबले के के स्टलहरू राख्नु भएको छ। स्टल चाहिँ धेरै छैन रहेछ, यति मात्रै रहेछ स्टलहरू। यहाँ पनि राम्रो रहेछ ठाउँ त, I mean यसरी घुम्नलाई। यता चाहिँ आएको थिएन रहेछ हामी, के हो चिम्पान्जी पनि रहेछ। ओइ यता अस्तिको कार्यक्रममा आएको बेलामा हामी आएकै थिएनौँ त। यस्तो रहेछ नि त यहाँ त। यो गौतम बुद्धको, यहाँ चाहिँ चिम्पान्जी रहेछन्, ए गोरिला कि चिम्पान्जी, I don't know, जे मान्नु त्यही हो, गोरिला गोरिला। अनि चाहिँ एलिफेन्ट। अनि यति रहेछ, यहाँ चाहिँ अलिक कचडा रहेछ। अब निस्क्यौँ, धेरै कति घुम्नु जाउँ ल, जाउँ ल। अब कहाँ खिच्नु, यहाँ खिच्नु भयो, गोरिलासँग म नखिच्नु, हजुर खिचिदिन्छु फोटो म, जानु हजुर। भयो म नखिच्ने, हजुर खिच्नु न जानु।
ओके सो गाइज, आजको रथयात्राको यति नै, ए सरी रथयात्रा होइन, कृष्ण जन्माष्टमीको यही नै थियो विराटनगरको माहौल। भोलिको रथयात्राको लागि तयारी यही नै थियो। अब भोलि चाहिँ अझै भव्य रूपमा नै हुनेछ भ्लग। सो आजको लागि भ्लग यति नै। Thanks for watching my video. Bye bye.